ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आजको यो समयको निम्ति हामीलाई यसरी परमेश्वरको महिमा गर्ने यो मौका अनि अवसर दिनुभएको छ। आजको सङ्गतिलाई चाहिँ हामी सुरु गर्नेछौँ। सुरुमा हामी सुरुको प्रार्थना गर्नुभन्दा अगाडि म हाम्रो यो ब्यानरमा भएको वचनको खण्डलाई पढ्न चाहन्छु। एबिसी 5:19-20 सम्म यसरी लेखेको छ, एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि हामीलाई हप्ताभरि प्रभु तपाईँले शान्ति सुरक्षा दिनुभयो अनि हरेक कुरामा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो अनि हामीलाई शक्ति सामर्थ्य दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो समयमा हामीलाई यसरी तपाईँको महिमा गर्नको निम्ति यो समयहरू छुट्याउनु प्रभु तपाईँले यो समय मौका अनि अवसरहरू दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो अनलाइन सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी प्रत्येकको साथमा तपाईँ हुनुभएको छ। हामीले गाउने गीतहरूबाट हरेक कुराले प्रभु तपाईँको नै महिमा अनि तपाईँको प्रशंसा भएको छ। हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ पवित्र आत्माले सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले नै हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। तो बाँकी समय चाहिँ म मामा हनोकलाई दिन चाहन्छु। उहाँले हामीलाई आराधना प्रशंसामा लिड गर्नुहुनेछ।
हुन्छ, सबैजनामा जय मसीह। आउनुहोस् हामी केही भजन गीतहरू गाउँदै, भजन कोरसहरू गाउँदै परमेश्वरको महिमा गर्दै जानेछौँ, प्रशंसा गर्नेछौँ। हामी सुरुमा 10 नम्बरको कोरस गाउनेछौँ। येशू पार्दछन् पूर्ण स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पूर्ण स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म गाउँछु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पूर्ण स्वतन्त्र, त्यसै गरी हामी 832 नम्बरको भजनलाई गाउनेछौँ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौ, सुरक्षित हुन विश्वास गरौ, पवित्र हुन पालन गर, सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई, सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना नि छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो, यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी 5 नम्बर कोरस गाउँदै यो समय हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। हामी विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ, तैपनि हामी एकै समय यो समय हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हामी 5 नम्बर कोरस गाउँदै अनि परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी सँगै गाउँदै अनि परमेश्वरको महिमा गर्नेछौँ। येशू नाउँको जय हो, येशू नाउँको जय हो, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा।
सबैभन्दा महान हुनुहुन्छ, सबै देवहरूभन्दा महान हुनुहुन्छ। तपाईँ जय जयकारको योग्य अनि प्रशंसाको योग्य तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने, हामीलाई माया गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई बचाउनलाई प्रभु तपाईँले आफ्नै पुत्र दिइकन हामीलाई बचाउनु भयो। त्यो प्रभु हाम्रो लागि कति अनुग्रही कुरा छ परमेश्वर। प्रभु अनुग्रही काम हो परमेश्वर हाम्रो लागि। हामीलाई जीवन दिनलाई तपाईँ हाम्रो लागि मर्नुभयो। हामीलाई प्रभु हाम्रो जीवनलाई स्वर्गीय लोकमा डोर्याउनलाई प्रभु तपाईँले आफ्नो पुत्र पठाउनु भयो। धन्यवाद प्रभु। हाम्रो दिन प्रतिदिनको हरेक हिँडाइ बोलाइ पढाइ लेखाइ हरेक कुरामा सहायता गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु हामी जुनसुकै ठाउँहरूमा भए तापनि, जस्तो सुकै अवस्थाहरूमा भए तापनि प्रभु हामीलाई सुरक्षा दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ जिउँदो परमेश्वर तपाईँहरू हुनुहुन्छ। अनि प्रभु तपाईँले हाम्रो प्रभु हाम्रो मण्डलीहरूलाई सुरक्षा दिनुभयो, मण्डलीका सबै परिवारहरूलाई तपाईँले आशिष दिनुभयो। अनि प्रभु सुरक्षामा आनन्दमा राख्नुभएको लागि तपाईँलाई धन्यवाद। अनि मण्डलीका सबै कामहरूमा अझै प्रभु तपाईँले वृद्धि गराउँदै लानुभएको छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँको वचन अनुसार हिँड्नलाई हामीलाई सिकाउँदै हुनुहुन्छ, अनि सिक्दै पनि छौँ प्रभु। त्यसमा तपाईँले अझै सहायता गर्नुभएको लागि धन्यवाद भन्न चाहन्छु। प्रभु तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि धन्यवाद। प्रभु हाम्रो परमेश्वर तपाईँ महान हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वर धन्यवाद। तपाईँ स्वर्गमा अनि सिंहासनमा विराजमान हुने परमेश्वर तपाईँ एकमात्र राजा हुनुहुन्छ हाम्रो लागि प्रभु। अनि एकमात्र पुत्र पठाइकन हाम्रो सबै अपराधहरूलाई अनि क्षमा गर्नलाई, हाम्रो सबै पापहरूलाई अनि प्रभु क्षमा गर्नलाई तपाईँले पठाउनु भयो। अनि क्रुसमा मर्नुभयो, तर मरेर मात्रै रहनु भएन, तर पुनरुत्थान भई अनि प्रभु तपाईँ नै परमेश्वर हुनुहुन्छ भने हामीलाई प्रमाणित गर्नुभएको लागि धन्यवाद भन्न चाहन्छौँ। प्रभु धन्यवाद, हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वरलाई धेरै धन्यवाद। अनि हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई धन्यवाद, हामीलाई सुरक्षा दिनुहुने परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो हर पल हर क्षण जान्नुहुने र प्रभु हाम्रो हरेक अवस्थाहरूमा सहायता गर्नुहुने अनि डोर्याउनुहुने परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। प्रभु तपाईँ साँच्ची नै जिउँदो हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ अनि आदर अनि महिमाको योग्यको परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु धन्यवाद, यो समय हाम्रो लागि दिनुभएको लागि धन्यवाद भन्न चाहन्छौँ। हामी विभिन्न ठाउँहरूबाट एकसाथ एकै समय प्रभु तपाईँको महिमा गर्ने समय दिनुभयो, धेरै धन्यवाद भन्न चाहन्छु। प्रभु यो सबै आराधना हामी एकसाथले चढाएको अनि जुन जुन अवस्थाबाट प्रभु तपाईँले चढाए तापनि तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। सबै आराधना महिमा तपाईँमा चढाउँदछौँ, लिनुहोस् अनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ अनि भेटीको लागि हामी 332 नम्बरको भजन गाउँदै अनि भेटी उठाउनेछौँ। अनि क्युआर चाहिँ हाम्रो फेसबुकको मेसेन्जर ग्रुपमा रहेको छ। आउनुहोस्, हामी भेटी उठाउनेछौँ। पढ्नेछौ आशिषको जरी, प्रेमको प्रतिज्ञालाई म हुन्छन् समय जीवन दिने बाँकी समय सञ्चालकज्यूलाई दिन चाहन्छु।
आमालाई धेरै धेरै धन्यवाद, हामीलाई प्रशंसामा उहाँले लिड गर्नुभयो गीत भजनहरू गाउनको निम्ति। अनि यो समयमा हामी भेटीको निम्ति अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ।
म बिजी छु अहिले।
यसको प्रार्थना चाहिँ ललित दाइले गरिदिनु होला, छैन भने हामी मिलाइ म्यागुनले गरिदिनुहोस्।
सम्पूर्णमा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ है। प्रभु येशू, धन्यवाद छ यो समय, यस घडीको निम्ति, यो मौकाको निम्ति, यी सबै कुराहरूको निम्ति तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद र आजको यो समयमा हामी यसरी अनलाइन मार्फत हामी फेलोसिप गर्दै परमेश्वर हरेकले तपाईँको नाउँमा यी भेटीहरू चढाएका छौँ। तपाईँले ग्रहण गर्नुहोस्, तपाईँमा समर्पण गर्छौँ। तपाईँले प्रत्येक दिन हातहरूमा आशिष दिनुहोस्। धन्यवाद छ। फेरि हामी वचन सुन्छौँ, बोल्ने वक्ताको जीवनमा, ओठ जीवनमा तपाईँ हुनुहोस् र हाम्रो सम्म शक्ति खोल्नुहोस्, ताकि तपाईँको वचन हामीले परमेश्वर बुझेर हाम्रो जीवनमा लागू गरिकन हामीले पवित्रताको जीवन जिउन सकेको होस्। तपाईँसँग प्रार्थना गर्दछु। धन्यवाद छ। आशिष माग्छु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, फेरि यो समय सञ्चालकलाई दिन चाहन्छु।
आमेन। धन्यवाद छ प्रार्थनाको निम्ति। अनि यो समयमा चाहिँ हामी वचन सुन्नेछौँ। अनि आजको वचन चाहिँ हाम्रै मण्डलीको सहपास्टर थर्जिन दाईलाई म दिन चाहन्छु। बाँकी समय उहाँले लिनुहुनेछ।
जय मसीह।
जय मसीह।
अब हाम्रो अनलाइनमा सहभागी हुने सम्पूर्णजनाहरूलाई मेरो तर्फबाट अनि हामी परिवार नै छौँ सबैजना यहाँ, परिवारको तर्फबाट सबैजनाले तपाईँहरूलाई विदेशमा स्वदेशमा हुनुभएका सबैजनालाई जय मसीह। अनि वचनको लागि तपाईँहरूलाई स्वागत छ। हामी केही समयसम्म म वचनको खण्डहरू बोल्छु तपाईँहरूको माझमा। अगाडि म यो वचन ल्याएको छु मैले। हजुरहरूले यो वचन राम्रोसित ध्यान दिएर सुन्नुहोला। कतिको सुन्नुभएको छ हजुरहरूले?
पर्फेक्ट।
ल,
पर्फेक्ट।
सुनिरहेछौँ।
अब वचनको विषय चाहिँ यस्तो छ, यीशु नै हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ भन्ने विषय ल्याएको छु मैले। यीशु ख्रिस्ट नै हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। अब हामीले परमेश्वरलाई विश्वास गरेको, अब विश्वास कसलाई गरेको, कहाँ गरेको, हैन, विश्वास गर्दाखेरि कसलाई गरेको भन्ने विभिन्न किसिमका तर्क वितर्कहरू आउन सक्छ। जानेकोलाई थाहा छ, ठिकै छ, तर नजानेकोलाई चाहिँ विभिन्न कुराहरूमा अल्छिन्छन् अथवा सोच्ने मन लाउँछन्। तर हाम्रो विश्वास चाहिँ यीशु ख्रिस्टमा भएर हामीले केन्द्रित गरेर हामीले यीशुलाई विश्वास गरेको भनेर चाहिँ भन्दछ। तर यीशु ख्रिस्ट नै हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। र केन्द्र भन्नाले हामीले एउटा माध्यमलाई यो भौतिक रूपमा संसारमा एउटा हाम्रो घर पनि केन्द्र नै हो। हामी जहाँ गए पनि हाम्रो घरमा आउने चलन छ, घरमा आउनु नै पर्छ। व्यक्तिको केन्द्र, व्यक्तिगत केन्द्र चाहिँ हाम्रो घर हो। तर हरेक जनाहरूको विश्वासको अथवा आत्मिक केन्द्र चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। अनि केन्द्र भन्नाले हामीले के बुझिन्छ भने एउटा रेडियो नेपालको प्रसारण गर्दाखेरि गीत भजनहरू अनि भजन प्रसार समाचार सुन्दाखेरि 100 नम्बरको उसमा अन गर्दाखेरि हामीले रेडियो नेपालको समाचारहरू सुन्न पाइन्छ। क्लासिक एफएमको, नुवाकोट एफएमको, विभिन्न किसिमको एफएमहरू सुन्दै त्यस अनुसारको नम्बरहरू हामीले अन गर्नुपर्छ। त्यस्तै किसिमले संसारमा भएका कुराहरूमा पनि एउटा केन्द्र हुन्छ भने सबैको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यो चाहिँ आत्मिक केन्द्र हो, विश्वास गर्ने एउटा केन्द्र हो, अनि हामी जाने केन्द्र हो, त्यो ठाउँ हामी आँटिने केन्द्र हो, हाम्रो बचाउने एउटा केन्द्र हो, ख्रीष्टलाई विश्वास गर्ने तरिका पनि हो त्यसमा। त्यस कारणले गर्दा हाम्रो तरिका अथवा केन्द्र अथवा तरिका र केन्द्र फरक नै हो फेरि। त्यस कारणले गर्दा केन्द्र भने एक ठाउँमा हुन्छन्, तरिका भने एउटा बाटो हुन्छन्। त्यस कारणले गर्दा हामी केन्द्रको रूपमा येशू ख्रीष्टलाई चिनौँ सबैजनाले। आजसम्म हामीले विश्वास गर्दै गर्दाखेरि कसलाई विश्वास गरेको भन्ने विषयमा कतिलाई जानकारी थाहा नहोला। त्यस कारणले गर्दा येशू ख्रीष्ट मार्फत तपाईँ र मैले उद्धारकर्ता भने चिनिन्छ, मुक्तिदाता भने चिनिन्छ र हामीले सत्य बाटो भने चिन्नुहुनेछ। त्यस कारणले गर्दा आज हामी यो वचनबाट केही कुराहरू तपाईँहरूको सामुन्ने अनि ठाउँ ठाउँमा हुनुभएका सबैजनाहरूको सामुन्ने म यो वचन प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले केही समयसम्म सुनिदिनुहोला। हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ भन्ने विषय छ। कारण यीशु को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो। त्यस कारणले गर्दा अब हामीले कारण यीशु को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भने उहाँ किन आउनुभयो, के गर्न आउनुभयो भन्ने बारेमा तपाईँ र मैले केही कुराहरू बुझिराखौँ, जानिराखौँ। र मेरो जीवनमा भएका कुराहरू है, परमेश्वरले गर्नुभएका कुराहरूमा थुप्रै छ, तर अहिले भन्नु भ्याउँदैन। बोलिरहनु भयो भने बोलिरहँदाखेरि समय नहोला। त्यस कारणले गर्दा उद्धारको विषयमा, आशिषको विषयमा, चङ्गाईको विषयमा र येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मैले यस्तो भयो भन्ने कुराहरू धेरै छ, थुप्रो छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट एउटा केन्द्र हुनुहुन्छ। हामी आज भाल्चेबाट, साल्मेबाट, किमदङबाट, धादिङ, रसुवाबाट जाँदै गर्दाखेरि कहाँ जाने? काठमाडौँ जाने। त्यही काठमाडौँ सबै मानिसहरूको एउटा राजधानी केन्द्र भनेर चाहिँ मानिसहरूले चिनिन्छ भने स्वर्गको केन्द्र येशू ख्रीष्ट र हाम्रो विश्वासको केन्द्र येशू ख्रीष्ट भएर तब हामी त्यो माध्यमबाट हामी चिनिन्छ। त्यस कारण त येशू को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो। अनि फेरि अब येशूको सिद्धान्तबाट हामी हेर्दैछौँ। अब येशूको सिद्धान्तबाट अथवा येशूको सिद्धान्तबाट हामी हेर्दैछौँ। येशूले भन्नुभयो पितालाई प्रकट गरिदिने अथवा गर्न लाग्नुभएका, प्रकट गरिदिनलाई अथवा प्रकट गर्न लाग्नुभएका अथवा देखाइदिनु हुने येशू ख्रीष्ट हुनुहुन्छ। कसलाई देखाउने? पिता परमेश्वरलाई देखाउने येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा येशूलाई जसले चिन्नुहुन्छ र उहाँको बुबालाई पनि अनि येशूको पिता परमेश्वरलाई पनि उहाँ मार्फत तपाईँ र मैले चिन्नुहुनेछ भन्ने कुराहरू यहाँ येशू ख्रीष्ट आफैले भन्नुभएको छ। उहाँले प्रकट गरिदिनु हुनेछ र मलाई चिन्नुभयो भने तपाईँहरूले मेरो पितालाई पनि चिन्नुहुनेछ र मलाई देख्नुभयो भने मेरो पिता परमेश्वरलाई पनि अथवा मेरो आपा, मेरो बुवालाई पनि तपाईँहरूले देख्नुहुनेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। यहाँ येशू ख्रीष्ट देख्नु हुँदाखेरि र येशू ख्रीष्टलाई चिन्नु हुँदाखेरि स्वर्गका परमेश्वरलाई देख्नुहुनेछ, चिन्नुहुनेछ भन्ने कुरा यहाँ प्रष्टै भनिएको छ। अब धेरै व्याख्या गर्दैन, अब व्याख्या गर्ने कुरै आउँदैन। यहाँ चाहिँ सोझो रूपले, सिधा रूपले भनिएको छ, पितालाई देखाइदिने, पितालाई प्रकट गरिदिने येशू ख्रीष्ट हुनुहुन्छ। र जस्तो येशू ख्रीष्ट हुनुहुन्छ त्यस्तै किसिमले पिता परमेश्वर पनि हुनुहुन्छ।
भनेर तपाईँ र हामीलाई यो कुराहरू भनिएको छ। अथवा गर्न लागि उहाँ आउनुभयो, प्रकट गर्नको लागि येशू ख्रीष्ट आउनुभयो, अथवा पितालाई चिनाउनको लागि येशू ख्रीष्ट आउनुभयो, अथवा परमेश्वर पितालाई देखाउनको लागि मेरो बुवा यो हो भनेर चिनाइदिनको लागि येशू ख्रीष्ट आउनुभयो भने चाहिँ यूहन्ना 14:6 पनि छले त्यसरी हामीलाई अहिले भेट्छ। उहाँले बाटो, सत्य र जीवन उहाँले चाहिँ यसरी दाबी गर्नुभएको छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो र तपाईँ हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। कति मानिसहरूले, कति जनाहरूले आज भोलि केन्द्रमा जानुपर्ने छ, केन्द्रमा कामहरू गर्नु छ, हैन, यस्तो कुराहरू गरिरहेको छन्। कोही पालिकामा जान्छन्, कोही ओडामा जान्छन्, ओडा जानुपर्ने ओडा जान्छन्, पालिका जानुपर्ने पालिका जान्छन्, जिल्ला जानुपर्ने जिल्ला जान्छन्, किनकि केन्द्र त हो नि। त्यस कारणले गर्दा एउटा कुराको केन्द्र त्यो हो भने अनि सबै जाति मानिसहरूको विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारण त्यसमा चाहिँ जीवन पाइन्छ, शान्ति पाइन्छ, आनन्द, उद्धार, मुक्ति पाइन्छ भन्ने केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि सत्य पाइन्छ भन्ने कुराहरू केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ चङ्गाई पनि हो, आश्चर्यकर्महरू र आशिषहरू पाउने केन्द्र हो। अनि केन्द्रमा जाँदाखेरि धेरै कुराहरू प्राप्त हुन्छन् हामीले, हैन। शिक्षाको केन्द्र पनि हो, ज्ञानको केन्द्र पनि हो। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू सबै कुराको केन्द्रको भण्डार हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामी केन्द्रको विषयमा अथवा येशू ख्रीष्ट विश्वासको केन्द्र हुनुहुन्छ भनेर यहाँ घोषणा गरिएको छ। त्यस कारणले गर्दा आज हामी फेरि यूहन्नाको पुस्तक पितालाई प्रकट गरिदिने अथवा गर्न लागि आउनु हुने येशू ख्रीष्ट हुनुहुन्छ। किनभने देखाइदिने र चिनाइदिने र प्रकट गरिदिने येशू ख्रीष्ट नै हुनुहुन्छ। पिता परमेश्वर कहाँ हुनुहुन्छ? उहाँ त संसारमा आउनुभयो, हामीहरूसँगै आउनुभयो, मानिसहरूसँग आउनुभयो र पिता परमेश्वर स्वर्गमा हुनुहुन्छ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि अनि मोशालाई उजाड स्थानमा, अनि मोशाले कतिचोटि म तपाईँलाई हेर्छु प्रभु, म तपाईँलाई देख्छु, तपाईँलाई देखेर नै हेरेर नै म छाड्छु। मोशाले दाबी गर्दाखेरि पनि परमेश्वरले म तिमीलाई म देखाउँदिनँ, किनकि म देख्यो भने तिमी मर्छ। परमेश्वरले त्यसरी भन्नुभयो। अनि परमेश्वरले त्यसरी भन्दा भन्दा पनि मोशाले धेरै दाबी गरे, तर तिमीले मलाई देख्ने इच्छा नै गर्छ भने अनि चट्टानको धत्तोबाट मेरो पछाडिको भाग हेर्नुहोस्। अनि मोशाले त्यो चट्टानको धातु अथवा पछाडिबाट अनि परमेश्वरको पछाडिको सानो एउटा सानो भागलाई हेरे, तर मोशाको आँखा टल्किएर हेर्नै नसक्ने अवस्था भए। त्यस्तै किसिमले उहाँ परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई देख्नु पर्दाखेरि हामीले कसलाई देख्नु पर्यो? येशू ख्रीष्टलाई देख्नु पर्यो। अनि परमेश्वरलाई चिन्नु पर्दाखेरि येशू ख्रीष्टलाई चिन्नु पर्यो। त्यस कारणले गर्दा यहाँ येशूले भनेको छ, म प्रकट गरिदिनेछु। हालेलुया। म मेरो पितालाई प्रकट गरिदिनलाई म आएको छ भनेर परमेश्वरले भन्नुभयो। यूहन्ना 12:45 यसरी लेखिएको छ। सुसमाचारको पुस्तक यूहन्ना 12 को सुसमाचार यूहन्नाको पुस्तक 12:45 यसरी भनिएको छ। हामीहरूले यो कुरा हेरौँ। 12:45। 45 यसरी लेखिएको छ, जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दा अनि जसले तपाईँ र हामीले येशू ख्रीष्टलाई नदेखे तापनि येशू ख्रीष्टलाई विश्वासले देख्नु परेको हुन्छ। अनि जसले येशूलाई देखिएको छ पिता परमेश्वरलाई पनि देखिएको होस्। हालेलुया। देखिएको हुन्छन्। उहाँले देखाइदिनु भयो नि, येशू ख्रीष्टले मेरो पिता परमेश्वर यो हो अथवा मेरो बुवा यो हो भनेर चाहिँ उहाँले चिनाउनु भयो। आज हामी येशूलाई जस्तो देख्नु भएको छ पिता परमेश्वर पनि त्यस्तै अवस्थामा देखोस् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि कलस्सीको पुस्तक 1:15 पनि भनेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि पिता परमेश्वर चाहिँ देख्न नसक्ने अवस्थाको हुनुहुन्छ, किनकि उहाँ महान हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। अनि यस्तो अवस्था जुन उहाँ शक्तिशाली हुनुहुन्छ। अनि येशू त मानवको रूपमा आउनुभयो र येशू ख्रीष्टलाई देख्दाखेरि पिता परमेश्वर अदृश्य परमेश्वरलाई पनि देखिएको जस्तै भनेर यहाँ बाइबलले बतायो। त्यस कारणले गर्दा यो कलस्सी 1:15 भन्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि फेरि उहाँ सारा सृष्टिका श्रेष्ठ हुनुहुन्छ। उहाँले सबै कुराहरू पनि सृष्टि गर्नुभएको हो। उहाँ एक्लो, उहाँ महान भएर बसिरहनु भएन येशू ख्रीष्ट। र उहाँ आफै म त महान हुँ, उहाँले गर्नु चाहिँ केही पनि गरेको होइन जस्तो होइन, तर येशू ख्रीष्ट अथवा परमेश्वर चाहिँ सम्पूर्ण ब्रह्माण्डहरू र मानिसहरू पृथ्वीको हरेक यावत कुरालाई येशू परमेश्वरले सृष्टि गर्नुभयो र माथि आकाशमा भएका तारागणहरूलाई बनाउनु भयो र हरेक कुराहरू येशू ख्रीष्टले गर्नुभयो, बनाउनु भयो। त्यसैले उहाँ सृष्टिकर्ता अथवा सृष्टिको जेठा हुनुहुन्छ, हाम्रो जेठा दाजु अथवा हाम्रो बाउ हुनुहुन्छ। उहाँले गर्नुभएको छ। छोराहरूको लागि घर बनाउनु भयो, घर बनाएर ठिकठाक पारिकन बाउ मर्नुभयो। अनि बिताएर गएपछि मेरो बाउले बनाएको यो घर भने जस्तै गरी, तर परमेश्वर चाहिँ बिताउनु भएको होइन। तर येशू ख्रीष्ट परमेश्वरले, अझ परमेश्वरले चाहिँ सबै कुराहरू बनाएर हामीलाई यो संसार, माथि आकाश अनि समुद्र, पूर्व पश्चिम उत्तर दक्षिण अनि फेरि सबै कुराहरू उहाँले बनाउनु भयो र उहाँले नबनाएको कुराहरू केही पनि छैन। त्यस कारणले उहाँ सृष्टिको जेठा हुनुहुन्छ भनेर यहाँ बाइबलले कलस्सीको पुस्तक 1:15 भन्दछ। तपाईँ र मैले परमेश्वरलाई देख्नु पर्यो भनेर खोज्दै जाँदाखेरि कसैले पनि कहिले पनि देख्न सक्दैन। तर जसले यीशुलाई म देख्छु प्रभु, म तपाईँलाई खोज्छु, म तपाईँलाई भेट्छु प्रभु, तपाईँ परमेश्वर मसँग आउनुहोस् भनेर यीशु ख्रीष्टलाई तपाईँ र हामीले दाबी गर्नुभयो भने प्रभु यीशु ख्रीष्ट साँच्चै नै तपाईँको जीवनमा, तपाईँको कोठामा र तपाईँको अगाडि यीशु ख्रीष्ट आउनुहुनेछ। आमेन। र बाइबलले प्रष्टै भनेको छ, म तिमीलाई पिता देखाइदिन्छु, पिता परमेश्वर देखाइदिन्छु भनेर प्रभु यीशु ख्रीष्टले बताउनु भयो। धन्यवाद। अनि फेरि हिब्रू 1:1-13 भनेको छ, यी खण्डहरूले यसरी प्रकट गर्दछ रे। अनि यी पदहरूले तपाईँ हामीलाई यसरी प्रकट गर्दै हुनुहुन्छ भने प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा र धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। अनि पहिला पहिलाको समयमा अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभयो र न्यायाधीशहरू, न्यायकर्ताहरूद्वारा पनि, अगमवक्ताहरूद्वारा पनि, यशाया अगमवक्ता, यिर्मिया अगमवक्ता, बिलाप, इजकिएल, दानियल अनि विभिन्न किसिमका धेरै अगमवक्ताहरूबाट परमेश्वर बोल्नुभयो। र फेरिको समयमा प्रभु येशू ख्रीष्ट आउनुभयो र त्यही अगमवक्ताहरूद्वारा बोल्नुभएका परमेश्वर फेरि येशू ख्रीष्ट भएर उहाँ देहा भएर आउनुभयो र मानिसहरूसँग त्यसरी इम्मानुएल भएर आउनुभयो भनेर चाहिँ बाइबलले बताउँछ। हालेलुया। त्यस कारणले गर्दा आज हामीले येशू ख्रीष्ट कसरी बोल्नुभयो र येशू ख्रीष्टलाई विश्वासको केन्द्र कसरी बनाऊ भन्ने जहिले पनि जसले पनि प्रभु येशू ख्रीष्टलाई विश्वासको केन्द्र भनेर हामीले मान्नुपर्ने आवश्यक छ। र कसैले पनि र अरू कुनै नाममा आमेन गर्दैन, कसैले पनि एउटा विभिन्न किसिमको कुरामा आमेन गर्दैन, येशूको नाममा आमेन गर्छन्, येशूको नाममा जयमसीह गर्छन्, येशूको नाममा चङ्गाई हुन्छन्। हालेलुया। येशूको नाममा छुटकारा हुन्छन्। त्यस कारणले गर्दा येशू ख्रीष्ट विश्वासको केन्द्र हो। कसलाई विश्वास गरेको? येशू ख्रीष्टलाई विश्वास गरेको। कसले तपाईँ र मलाई शान्ति दिन्छन्? येशू ख्रीष्टले शान्ति दिन्छन्। कसले मानिसलाई उद्धार मुक्ति दिन्छन्? येशू ख्रीष्टले उद्धार मुक्ति दिन्छन्, जीवन दिन्छन्। त्यस कारणले गर्दा येशू ख्रीष्ट हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। तपाईँ जहाँ जाऊ येशू ख्रीष्टमा केन्द्रित भएर हामीले जिउनु परेको हुन्छ। जतिखेर होस् पनि, जतिखेर पनि प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिएकै हुनुपर्छ। जुनसुकै बेलामा पनि हामीले येशू ख्रीष्टको नाममा धन्यवाद दिएको हुनुपर्छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट तपाईँ र मेरो विश्वासको केन्द्र हुनुहुन्छ, विश्वास गर्ने एउटा आधार हुनुहुन्छ, शक्ति हुनुहुन्छ। अब हिब्रूको पुस्तक हामीले 1:1 हिब्रू 1:1-3 हामीले यो कुरा भनिएको छ। प्राचीन कालमा अथवा पहिलाको समयमा बाउबाजेको पुरानो नियममा अगमवक्ताहरूको पालोमा अगमवक्ताहरूद्वारा परमेश्वर त्यसरी बोल्नुभयो भन्ने कुराहरू यहाँ बताएको छ। अनि फेरि अब समयको अन्तमा प्रभु येशू ख्रीष्ट उहाँ आफै मानवको रूपमा जन्मनुभयो र मानिसहरूको बीचमा येशू ख्रीष्ट आफै बोल्नुभयो र येशू ख्रीष्टले गर्नुभएका कामहरू, परमेश्वरले गर्नुभएका कामहरू र जालकुण्डमा अन्ध बर्तिमाईको आँखामा अनि पक्षघातीलाई, भूत लागेका मानिसहरूलाई, आँधी बेरीको बेलामा हैन, हरेक समयमा प्रभु येशू ख्रीष्टले काम गर्नुभएको कुराहरू हामी बाइबलमा प्रष्टै थुप्रै कुराहरू पाउँछ। अनि फेरि तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। आखिरी दिनमा अथवा पछिको समयमा, अगमवक्ताहरूभन्दा पछिको समयमा हामीसँग पुत्रद्वारा यसरी बोल्नुभयो भन्ने कुरा तपाईँ र मैले पाउँदछ। पुत्रलाई नै उहाँले सबै कुरामा उत्तराधिकारी नियुक्त गर्नुभयो। प्रभु येशू ख्रीष्टमा स्वर्ग पृथ्वीको अधिकार उहाँसँग छ भनेर हामीलाई कति कुराहरू बताएको छ। पाप क्षमा गर्ने अधिकार हैन, निको पार्ने अधिकार, भूतात्मा निकाल्ने अधिकार, अनि यी सबै कुराहरूको अधिकार प्रभु येशू ख्रीष्टमा छ भनेर उहाँ आफैले भन्नुभयो, मैले होइन। त्यस कारणले गर्दा अब नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो, सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको प्रतिरूप, वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च स्थानमा विराजमान हुनुभयो। उहाँ आज तपाईँ र मैले हेर्छु भनेर खोजी गर्दा पनि उहाँ भेटाउनुहुन्न। उहाँ परमेश्वरको साथमा पिता परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ विराजमान हुनुभएको छ। जसले यीशुलाई यही वचन मार्फत देख्नुहुन्छ, पिता परमेश्वरले पनि देखिएको हुन्छ। उहाँ विश्वासको केन्द्र हुन्छ। पिता परमेश्वरलाई देखाइदिने उहाँ हुनुहुन्छ। हामी कसैले पनि देखाउँदैन, हामी कसैले पनि चिने जुन उहाँसम्म देखाउनलाई पुग्न सक्दैन, किनकि अनि मानिसहरूको बिचमा चाहिँ मोशा र एलिया मात्र स्वर्गमा गएको छ भन्ने कुरा तपाईँ र हामीलाई थाहा छ। हनोक पनि गएको छ भन्ने कुरा पनि थाहा छ। र उहाँहरू अन्तिमको समयमा अनि आगमन को बेलामा पहिला एलिया आउँछन्, त्यसपछि मोशा, त्यसपछि येशू ख्रीष्ट, यसरी आउनुहुनेछ भन्ने कुराहरू पनि हामीले अलिअलि प्रष्टै अलिअलि कुरा सुनिएको छ।
देखेको पनि हो हामीले पढ्दै गर्दा। यी अनि फेरि प्राचीन कालमा भन्ने चाहिँ अब धेरै समय पहिला हामीहरूको भाषामा दङ्गो दङ्गो भन्ने कुराहरू छन्। पहिलाको कुरा, उहिलेको कुराहरू, जुजुबाजेको समयमा यसरी बोल्नु भयो भन्ने कुरा। जुजुबाजे भन्दा फेरि हाम्रो जुजुबाजे होइन, अब्राहम, इसाक, मोसा, एलियाको पालामा अनि एर्मिया अगमवक्ताहरूको पालामा त्यही समयको बेलादेखि अनि अगमवक्ताहरूद्वारा बोल्नुभएका कुरा, पछि फेरि प्रभु येशू ख्रीष्ट बोल्नुभएका कुरा हामीले यही बाइबलमा नै पाउँदछ। धन्यवाद। अनि फेरि योहन्नाको पुस्तक 1:10 देखि 12 सम्म भनेको छ। योहन्ना सुसमाचार योहन्नाको पुस्तक 1:10 देखि 12 पनि यसरी भनेको छ। हामी हेरौँ है, त्यस कारणले वचन पनि हेरौँ, पढेर तपाईँहरूलाई म भन्छु। 1:10 यसरी लेखेको छ, उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन भनेर भन्दछ। त्यस कारणले गर्दा हाम्रा आफन्त मानिसहरू, हाम्रा नातेदारहरू, हाम्रो मानिसहरू बिचमा हाम्रो छिमेकीहरूले विश्वास नगरेको किन भन्दाखेरि चिनेन, उनीहरूले प्रभुलाई चिनेन अनि ग्रहण गरेन। चिनेको भए ग्रहण गर्ने थियो र नचिनेको कारणले गर्दा ग्रहण गरेन अथवा विश्वास गरेन। चिनेको भए ग्रहण गर्ने थियो, विश्वास गर्ने थियो, नचिनेर तिनीहरूले के हो के हो भन्न जस्तो लाग्छ तिनीहरूलाई। दुई बाटो हुन्छ, अब दुइटै बाटो लागौँ भने अब कुन बाटो कता पुग्ने हो थाहा छैन। आज संसारमा भएका मानिसहरूको लागि त्यही हो, कुन बाटो जाँदा ठिक हुन्छ, अब त्यो बाटो गयो भन्ने पनि कहाँ पुग्ने हो, यो बाटो गयो कहाँ पुग्ने हो, त्यस्तै अवस्थामा मानिसहरू जिरहेको छन्। आज तपाईँ र मैले विश्वासको केन्द्रको रूपमा यीशुलाई चिनिएको छ। हालेलुया। किनकि उहाँ नै स्वर्गका बाटो हुनुहुन्छ, उहाँ नै स्वर्गको माध्यम हुनुहुन्छ। त्यस कारणले गर्दा यीशुलाई चिन्ने हामी सबै हो। हालेलुया। यीशुलाई विश्वासको केन्द्र भनेर बुझ्ने तपाईँ हामी हो। हालेलुया। आज हामीले यही कुरालाई यति मात्र होइन, योभन्दा अझ गहिरिएर बुझ्न सकौँ, योभन्दा अझ बढी बुझ्न सकौँ, थाहा पाउन सकौँ, चिन्न सकौँ। त्यस कारणले गर्दा आज हामीले यी कुराहरू बताउँदाखेरि मलाई पनि कति कुराहरू सिकेको छु, भर्खर नै सिक्दैछु। त्यस कारणले गर्दा 10:10, अझ 1:10 भन्दछ, 11मा उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। उहाँ यहुदी हुनुहुन्थ्यो र यहुदीहरूभित्र आउनुभयो, तर यहुदीहरूले नै यीशु ख्रीष्टलाई मारिदिनु भयो र उनीहरूले चिनेन। चिनेको भए उनीहरूले विश्वास गर्ने थियो, ग्रहण गर्ने थियो, माया गर्ने थियो, तिनीहरू जिउने थियो, बाँच्ने थियो, तर यीशुलाई चिनेन। सिकर्मीको छोरो भनेर चाहिँ थाहा पायो, चिन्यौ, त्यसरी चिन्यौ, तर उद्धारकर्ता मुक्तिदाता ख्रीष्ट भनेर चिनेन। र त्यसैले आफ्नै मानिसहरू यहुदी हो, उहाँ आफै पनि यहुदीहरूको बिचमा आउनुभयो, यहुदीहरूले उहाँलाई चिनेन। आज आएर तपाईँ र मैले चिनिसकेका छौँ। हालेलुया। अनि त्यस कारणले गर्दा आफ्नो मानिसहरूले चिनेन, आफ्नै मानिसहरूले उहाँलाई धोका दियो। आज हामीले विश्वास बिना उहाँलाई धोका नदिउँ भनेर यो वचनले भन्दछ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब अन्तमा परमेश्वरले प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, अब सबै मानिसहरूको लागि म आएको हो, अनि सबै आफ्नै मानिस र आफ्नै नातेदारहरूको लागि म आएको हो। तर यसरी नचिने पनि, नचिनेर ग्रहण नगरेर अब चाहिँ म के भन्छु भने, जतिले ग्रहण गर्छ त्यति मात्र परमेश्वरको सन्तान हुने अधिकार पाउनेछ। हालेलुया। हेर्नुहोस्, 100 जना छ भने 100 जनाभित्रमा 50 जनाले ग्रहण गर्यो भने 50 जना मात्रै उहाँको सन्तान हुने अधिकार पायो। 50 जना फल्टु भयो, फेल भयो, उनीहरूले नागरिकता पाएन। तिनीहरू मेरो हामी पनि त्यही सन्तान हो भनेर दाबी गर्नु पाइँदैन। किनकि उनीहरूले यीशुलाई ग्रहण गरेन, उनीहरूले यीशुलाई चिनेन। हामी पनि त्यस्तै हो। हामी सबैजना मानिसहरू छ भए पनि आत्मिक रूपले, भित्री रूपले गहिरेर हामीले प्रभुलाई ग्रहण गरेन भने उहाँको सन्तान हुन पाइँदैन, उहाँको बाटोमा हिँड्न पाइँदैन भन्ने कुराहरू तपाईँ हामीहरूले राम्रोसित बुझिरहेको। म थोरै मात्र कुरा गर्छु भन्छु। त्यस कारणले गर्दा हामी जतिले ग्रहण गर्छन् उति नै सन्तान हुने अधिकार पाउनेछ। योहन्ना 12:1-12 यही कुरा भन्दछ भने मत्ती 16:13-16 पनि भन्दछ। मत्ती 16:13-16 पनि यही कुराहरू भन्दछ। सिमोन पत्रुसले अथवा चेलाहरूको बीचमा प्रभु येशू ख्रीष्ट हुनुभयो। अनि प्रभु येशू ख्रीष्टले के भन्दछ भने 13मा भनेको छ, येशू कैसरियामा फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? यिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्, हुन् भनेर भन्छन् भने अब तिमीहरूले चाहिँ मलाई के भन्ने हो त? ल भन। अनि सबैजनाले भने, तिनीहरूले पनि कसैले त एलिया भने होला, कसैले त योहन्ना भने होला, कसैले त एउटा अगमवक्ताहरू भने। तर अनि पत्रुसले भने, तपाईँ अनि जीवित परमेश्वरका ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ अनि पत्रुसले त्यसरी यीशुलाई चिने। त्यो पनि त फेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मैले तिमीलाई यो भन्न लगाएको भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। हालेलुया। मैले तिमीलाई भन्न लगाएन भने तिमीले पनि मलाई ख्रीष्ट भनेर चिन्नै थिएन भनेर येशू ख्रीष्टले भन्नुहुन्छ भने आज हामीले येशू ख्रीष्टलाई के भनेर चिनौँ भने उहाँलाई विश्वासको केन्द्र भनेर चिन्नुपर्ने हुन्छ। येशू ख्रीष्ट जहाँ गएर पनि जहाँ जाऊ त्यही ठाउँमा आउनुपर्छ, विश्वासको केन्द्र हो है। जहाँ पुगेर पनि फेरि पछि बेलुका त्यही ठाउँमा आउनुपर्छ, केन्द्र भन्ने त्यही हो है। पूर्व जाऊ त्यही ठाउँमा आउनुपर्छ, पश्चिम जाऊ त्यही ठाउँमा, उत्तरमा दक्षिणमा जाऊ त्यही ठाउँमा आउनुपर्छ। मेरो घर भनेर सम्झिएको छ। त्यस कारणले गर्दा स्वर्गका येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ, विश्वास केन्द्र उहाँ नै हुनुहुन्छ। उहाँलाई तपाईँ र मैले त्यसरी बुझ्नुपर्ने हुन्छ। म थोरै मात्र बुझ्छु, तपाईँहरू धेरै बुझ्नुहुन्छ। तापनि अनलाइन मार्फत कहाँ कहाँ विदेशमा रहनुभएका छोराछोरीहरूको बिचमा अगाडि मैले भनिरहेको छु र कतिले चाहिँ हेरिरहनु भयो होला र हरेकको बिचमा मैले यो कुराहरू भनिरहेको छु। तर येशू ख्रीष्ट विश्वासको केन्द्र हुन्छ। 14को 6मा पनि हामी भनौँ, हेरौँ है। योहन्ना 14को 6मा पनि यसरी भनेको छ, बाटो सत्य र जीवन म नै हो, म द्वारा बाहेक कोही पनि मेरो पिताकहाँ जानु पाइँदैन भनेर प्रभु येशू ख्रीष्टले दाबी गर्नु। अनि जे गर्दा पनि जहाँ जाँदा पनि येशू ख्रीष्ट मार्फत जानु पर्दो रहेछ नि त। त्यस कारणले गर्दा येशू ख्रीष्ट विश्वासको केन्द्र हो। जहिले पनि अब म फलाना ठाउँमा जानु पर्यो भन्दाखेरि पनि येशू ख्रीष्टलाई सोध्नु पर्यो है, सोध्नु परेछ फलाना कहाँ छ भनेर येशू ख्रीष्टलाई सोध्नु परेछ। टाइम कति बज्यो भनेर भन्ने गर्दाखेरि पनि येशू ख्रीष्टलाई सोध्नु परेछ टाइम कति बज्यो, अनि कहाँ जाने, यो गाडी कहाँ जाने भने। त्यस्तै किसिमले येशू ख्रीष्टसँग हामी येशू ख्रीष्ट मार्फत सोध्नुपर्ने जस्तै गरी येशू ख्रीष्टमा विश्वास अटिनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामी थोरै छौँ। अनि फेरि प्रेरितको पुस्तकमा 4:12 पनि यसरी भनिएको छ, र स्वर्गमा मुनि र पृथ्वीमा अरू कुनै जातिको निम्ति उद्धार मुक्ति पाइने छैन अथवा मुक्तिको कुराहरू खोज्न पाइँदैन, किनकि येशू ख्रीष्ट मार्फत मुक्ति उद्धारको कुराहरू सुन्न पाइन्छ र हेर्न पाइन्छ। हालेलुया। त्यसैले यहाँ प्रेरितको पुस्तक 4:12 त्यही कुरा भनिएको छ हामीलाई है, स्वर्गका मुनि पृथ्वीमा र मानिसहरू नाममा जहाँ जाउँ, जहीँ पनि जसको निम्ति खोजौँ, जसलाई सोधौँ र कहीँ पनि छैन मुक्ति उद्धारको विषयमा, मुक्तिको विषयमा। तर यीशु ख्रीष्टमा मात्रै मुक्ति छ, यीशु ख्रीष्टमा मात्रै जीवन छ, यीशु ख्रीष्टमा मात्रै आनन्द छ, शान्ति छ भन्ने कुराहरू यहाँ 4:12 बताउँछ। अब नपत्याए म एउटा कुरा बताउँछु यहाँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। कसैको नाउँमा मुक्ति पाइँदैन है, कसैको नाउँमा मुक्ति पाइँदैन। मेरो बाउको नाउँमा, मेरो बाजेको नाउँमा, अनि गोम्बै लामा कि मिन्टी, अनि प्रधानमन्त्री कि मिन्टी, होइन राष्ट्रपति कि मिन्टी, र जोसुकै व्यक्ति अनि पालिका प्रमुख कि मिन्टी, जोसुकै व्यक्तिको नाममा पनि मुक्ति पाइँदैन। तर धेरै मानिसहरूलाई रिसाउने, धेरै मानिसहरूलाई विश्वास गर्न नसक्ने र मानिसहरूलाई अनि विश्वासमा आउन नचाहनेमा यीशु ख्रीष्टको नाउँमा मुक्ति पाइन्छ। हालेलुया। यीशु ख्रीष्टको पछि लाग्नेहरूलाई मुक्ति पाइन्छ, यीशु ख्रीष्टको छेउमा आउनेहरूलाई मुक्ति पाइन्छ, यीशु ख्रीष्टमा विश्वास गर्नेलाई मात्र मुक्ति पाइन्छ। मेरो विश्वासको केन्द्र यो हो भनेर जानेर आउनेलाई मात्र मुक्ति पाइन्छ भनेर त्यस कारणले यहाँ पाइन्छ। परमेश्वरलाई धन्यवाद। विश्वासको केन्द्र त्यस कारणले मुक्ति हुन्, यीशु ख्रीष्ट हुनुहुन्छ। हाम्रो विश्वास काठमाडौँकोहरूलाई पनि, पूर्वकोलाई पनि, पश्चिमकोलाई पनि, उत्तरकोलाई पनि, चाइनाको मानिसहरूलाई पनि, उत्तर कोरियाको र दक्षिण कोरियाको मानिसहरूलाई पनि, जस्तो सुकै यो 252 राष्ट्र मानिसहरूको लागि पनि मुक्ति उद्धार यीशु ख्रीष्टमा मात्रै छ भन्ने संसारमा भएका मानिसहरूको लागि पनि मुक्ति उद्धार यीशु ख्रीष्टमा मात्रै छ। त्यसैले अरू कसैमा मुक्ति छैन। रोमीको पुस्तक 10:9-10 पनि हामी एकचोटि हेरौँ अनि वचनको अन्तिम गरौँ है। रोमीको पुस्तक 10:9-10 यसरी लेखिएको छ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गरायो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गरायो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले र स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। स्वीकार गर्नेलाई उद्धार दिने अनि विश्वास गर्नेलाई उद्धार दिने, जीवन दिने येशू ख्रीष्ट हुनुहुन्छ। म पापी हो प्रभु, म अधर्मी हो प्रभु, म पापी दुनियाँमा, यस संसारमा म पापी रहेछ प्रभु, मलाई क्षमा दिनुहोस्, म तपाईँको चरणमा आयो, मलाई पनि तपाईँसँगै विश्वास गर्न दिनुहोस्, तपाईँसँगै लानुहोस् भनेर प्रभुसँग आउनेलाई प्रभुले यही केन्द्रमा बस। हालेलुया। यही केन्द्रमा बस येशू ख्रीष्टमा। त्यस कारण येशू ख्रीष्ट केन्द्र हुनुहुन्छ। सबै मानिसहरू त्यहाँ आँट्न सक्छन्, सबै मानिसहरूले त्यहाँ विश्वास गरेर बाँच्न सक्छन्। कति मानिसहरू प्रभुलाई नपाएर, विश्वास नगरेर, विश्वास गर्ने ठाउँ नपाएर, आदर योग्य नपाएर है मरिरहेका मानिसहरू कति छन्, छटपटेका मानिस छन्। विश्वास गर्नेलाई पनि त छटपट्ने आत्मा दिएपछि, त्यो शैतानको योजनाले खलबलिएपछि, विश्वासको केन्द्र भनेर चिनेकोलाई पनि नचिन्ने बनाइदिने त्यो दुष्ट आत्माले त्यसरी बङ्गाइदिन्छन् भने हामी पक्का रूपले प्रभुमा विश्वासले आँटिएर बस्छौँ है। पक्का रूपले विश्वासमा आँटिएर हरेकले जस्तो सुकै काम गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टलाई त्यो कामले, विश्वासले, प्रेमले नछोडोस्। संसारमा भएको कुनै पनि धन दौलतले हाम्रो परमेश्वरको विश्वासलाई चाहिँ हामीलाई कसैले पनि कहिले पनि अनि त्यसले बङ्गाउन सक्दैन, किनकि हाम्रो विश्वास यीशुमा राखिएको छ, केन्द्रमा राखिएको छ। केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। केन्द्रमा हरेक जनले थाहा हुन्छ। सबै मानिसहरूले केन्द्रमा जाँदाखेरि नागरिकता बनाउँछन्, पासपोर्ट बनाउँछन्, भिसा आउँछन्, यस्ता कुराहरू हुन्छन्। त्यस कारणले गर्दा केन्द्र भने चाहिँ संसारमा थुप्रै केन्द्र हुन्छन्, तर हाम्रा सबै थुप्रै जाति मानिसहरूको चाहिँ सम्पूर्ण जातिहरूको केन्द्र चाहिँ एउटै मात्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया।
एउटै मात्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि दुईवटा, अनि हामी फेरि अर्कोमा अरू कसैमा मुक्ति छैन। रोमी 9:10 9:10 देखि 10 सम्म हामीले हेऱ्यौँ। र अब हामी एउटा कुरा भनौँ चाहिँ, पहिलो नम्बरमा यीशुको व्यक्तित्वको विषयमा हामी हेरौँ। यो छोटो छोटमा चाहिँ यीशु हाम्रो यीशुको व्यक्तित्वको विषयमा, अनि यो चाहिँ मैले थोरै मात्र ल्याएको छु, तर तपाईँहरूले बुझिराख्नुहोस् यो। अनि फेरि आउनु दोस्रोमा चाहिँ यीशु उहाँले गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, हामीलाई दया गर्नुहुन्छ, हामीलाई उहाँले अनि भलाइ गर्नुहुन्छ, हामीले हाम्रो उहाँ बाटो उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामीले यो यीशु हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ भन्ने विषयमा तपाईँ हामीले वचन धेरै कुराहरू मैले सुनाएँ तपाईँहरूको बिचमा। र यो विश्वासको केन्द्र भन्ने कुराहरू मैले अहिले त्यसलाई दोहोऱ्याएर बारम्बार भनिएको छु। विश्वास चाहिँ कति मानिसहरूले धेरै कुराहरूमा विश्वास गर्छन्, हाम्रो विश्वास एउटै ठाउँमा मात्र हुन्छन्, हाम्रो विश्वास एउटै ठाउँमा आटिन्छन्। त्यो हो येशू ख्रीष्ट हुनुहुन्छ, विश्वासको केन्द्रमा हुन्छन्। केन्द्र चाहिँ एउटा दिमाग पनि एउटा केन्द्र नै हो र धेरै कुरा सोच्ने त्यो पनि एउटा केन्द्र हो। शरीरको भित्रमा एउटा दिमाग हुन्छन्, सोच्ने, बोल्ने, गर्ने, भन्ने सबै कुराहरू यो दिमाग पनि एउटा केन्द्र हो। त्यसमा चाहिँ के के सोचेको हुन्छन् त्यस अनुसारको कुराहरू बोल्छन्। त्यस कारणले गर्दा राम्रो सोच्दाखेरि राम्रो कुरा बोल्छन्, नराम्रो सोच्दाखेरि नराम्रो कुरा बोल्छन्। तर हामी आज सत्य कुरा सोचेर, सत्य कुरा सुनेर, सत्य कुरा बोल्ने बानी सबैजनाले गरौँ। धन्यवाद सबैजनालाई। यो वचन यतिकैमा राखेर सबैजनालाई जय मसीह।
मसीह, धेरै धन्यवाद छ दाइलाई। आज हाम्रो बीचमा येशू ख्रीष्ट चाहिँ हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ भन्ने विषयमा उहाँले एकदमै गहिरो तरिकाले हाम्रो बीचमा वचन प्रचार गर्नुभयो। साँच्चै नै यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, किनकि बाइबल क्लियर छ होइन यो विषयमा। येशू ख्रीष्ट बिना हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसैको लागि उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाइदिनु भयो ताकि हामी येशू ख्रीष्टद्वारा बाँचोस् भनेर। आजको यो वचनको निम्ति म दाइलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी सबैजना डिजिटल ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हुन्छ, अब हामी प्रार्थनातिर जानेछौँ। अनि त्योभन्दा अगाडि केही सूचनाहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र तपाईँको कुनै प्रार्थनाको विषयहरू छ भने पनि तपाईँले सेयर गर्नुहोला।
ल जय मसीह। मेरो विषय चाहिँ एउटा जटिल विषय छ। एउटा त्रिशुलीमा मिनारी तिनजना आमा, छोरा, छोरी तिनैजना बिरामी छ। अहिले बच्चालाई दुध खुवाउनसम्म नसक्ने भइरहेको छ। अनि छोराको नाम, नातिको नाम चाहिँ एन्थोनी, बहिनीको नाम चाहिँ एनोमी रे, आमाको नाम मिनारे हो। उहाँ तिनैजनालाई प्रार्थना तपाईँहरूले गरिदिनुहोस्। एकदम रुखा लागेर उनीहरू खोकेर एकदम समस्यामा छ, सदङ नजिक छैन, टाढा हो। अनि आमा चाहिँ रोएको थियो अघि नै, प्रार्थना गरिदिनु होला जय मसीह।
हुन्छ, अरू कसैको?
ए सिलासने आमा त हो है, सिलासको आमालाई पनि यसो प्रार्थना सम्झिदिनु होला राम्रोसित।
अर्को एउटा सूचना चाहिँ के छ भन्दाखेरि हामीले यो अनलाइन फेलोसिपको अफिसको लागि चाहिँ हामीले काठमाडौँमा एउटा रुम खोजिरहेका छौँ। 2 हप्ता जति भयो। हाम्रो भाल्चे चर्चले चाहिँ यो महिनादेखि यसको लागि चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने यो निर्णय भएको छ। त्यसको लागि हामी परमेश्वरलाई पनि धन्यवाद अनि भाल्चे चर्चलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी खोजिरहेका छौँ, रुमहरू चाहिँ पाएको, तर त्यस्तो सेन्टरमा त्यो पाएको छैन। एउटा असल होइन त्यस्तो रुम पाउन सकोस्, घरबेटीहरू राम्रो अनि फाइनेन्सियल होइन रेन्ट पनि कमै भनौँ न होइन, ताकि हामीले सजिलो होस्, त्यस्तो एउटा रुम पाउन सकोस्, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन सकोस् भने है तपाईँहरूले पनि प्रार्थनामा सम्झिदिनुहोस्। अनि धेरै कुराहरू गर्नुपर्ने छ। अहिले हाम्रो अफिस नभएको कारणले धेरै कुरा अब अलिक सिस्टमेटिक वेमा भइरहेको छैन। अनि अफिस भएपछि हामी अझै योभन्दा राम्रोसँग हामी धेरै कुराहरू गर्नेछौँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। अनि यसको लागि चाहिँ हामीलाई आउँदो दिनहरूमा चाहिँ फाइनेन्सियल सपोर्ट पनि चाहिनेछ। तपाईँहरूले प्रार्थना पनि गरिदिनु होला। अनि हामी प्रार्थना गर्नेछौँ हाम्रो जति पनि विदेशमा हुनुहुन्छ तपाईँहरू सबैजनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि सुस्वास्थ्यको निम्ति, अनि तपाईँहरूको कामको निम्ति, अनि कमाइहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो मण्डली भवन बन्दैछ अनि आर्थिक कुराहरू, हरेक भौतिक कुराहरू परमेश्वरले नै जुटाइदिनु भएको छ भने हामी प्रार्थना गर्नेछौँ। अनि हामी यो देशको निम्ति यो हप्ता हाम्रो चुनाव हुँदैछ होइन, अनि सबैजनाले एउटा असल इमान्दार व्यक्तिलाई छान्न सकोस् होइन, हाम्रो देशमा एउटा असल नेतृत्व आउन सकोस् भन्ने हामी प्रार्थना गर्नेछौँ। अनि यो छान्ने समय हो, त्यो कारणले जनताहरूले पनि एउटा पार्टीभन्दा माथि उठेर भनौँ न एउटा असल व्यक्तिलाई छान्न सकोस्, एउटा राम्रो इमान्दार व्यक्तिलाई छान्न सकोस्। को भनेर हामी भन्न सक्दैनौँ, परमेश्वरले जान्नुहुन्छ। अनि परमेश्वर जे हुन्छ परमेश्वरको योजनामा उहाँले सबै कुरा जान्नुहुन्छ। अनि हामी उहाँसँग प्रार्थना गरौँ कि त्यो हरेक कुरा यो चुनाव चाहिँ निर्वाचन शान्तपूर्ण तरिकाले सम्पन्न हुन सकोस् भनेर प्रार्थना गरौँ। किनभने यो समयमा धेरै अरू होइन दुष्टको योजनाहरू होइन त्यस्ता कामहरू धेरै हुन्छन्, त्यो कुराहरू चाहिँ हुन नपाएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। अनि दाइले सेयर गर्नुभयो त्यसको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ। अनि यसको अगुवाई पनि हाम्रो तर्जिन दाइले नै गरिदिनुहोस्। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
हाम्रो काठमाडौँ चिसोपानीको लागि पनि त्यहाँ चुनावपछि चाहिँ चर्च एउटा अलिकति ठुलो बनाउने बढाउने भन्ने कुरा पनि छ,
हुन्छ।
पनि तपाईँहरूले पनि राखिदिनुहोस्। अनि यहाँ पनि बन्दैछ, यहाँ पनि छिटो बन्न सकोस् र आउनुहोस्। धन्यवाद प्रभु परमेश्वर, महान प्रभु राजालाई धन्यवाद छ। सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभुजी।
परमेश्वर
हामी सबै विषयहरूको निम्ति तपाईँ जीवित परमेश्वरसँग प्रार्थना छ प्रभु, तपाईँले नै आशीर्वाद दिनुहोस् प्रभुजी, धन्यवाद। अनि हाम्रो भवन निर्माणको लागि प्रार्थना छ प्रभु येशू, तपाईँकै आराधनाकै लागि, तपाईँकै महिमाको निम्ति, तपाईँ परमेश्वरको प्रशंसाको लागि यो आराधना गर्ने ठाउँ अनि यो बिल्डिङ बन्दैछ।
धन्यवाद तपाईँले पिता परमेश्वर
तपाईँ प्रभु बनाउँदै बनाउँदै गर्दा तपाईँका जनहरूलाई कुनै पनि समस्या, अभाव अनि विभिन्न चोर हरेक कुरादेखि तपाईँ प्रभुले जोगाउनुहोस्, बचाउनुहोस्।
चोरीहरू भएका सम्पूर्ण
जुन सामानको सरसामानको अभाव हुन नदिनुहोस्, रुपियाँ पैसाको अभाव हुन नदिनुहोस्।
उहाँहरूको मेहनत, उहाँहरूका प्रभु तपाईँलाई उनीहरूका लागि प्रभु
पिता परमेश्वरलाई धन्यवाद, धन्यवाद प्रभुजी, तपाईँलाई धन्यवाद। चिसोबानी मण्डलीमा पनि त्यहाँ एकदम चुनावपछि भवन निर्माण गर्ने कुराहरू भइरहेको छ। प्रभुले त्यहाँ पनि भाडामा भवन निर्माण गर्नलाई सहायता, ठुलो बन्नको निम्ति पनि सहायता गर्नुहोस्। त्यहाँका वरिपरिका स्थानीय बासिन्दाहरूले हरूद्वारा कुनै कुरा पनि प्रतिकारको कुराहरू आउन नदिनुहोस्। परमेश्वरलाई हामी धन्यवाद। अब यो समय यो घडी यो 21 गतिको चुनाव प्रभु निर्वाचन हुँदैछ। प्रभु तपाईँ परमेश्वरले यो हुँदै गरेको यो निर्वाचनमा र एकदम शान्तिपूर्ण ढङ्गले सुसमाज जुन चुनाव सम्पन्न हुने आशिष तपाईँलाई दिनुहोस् प्रभुजी। र परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छ। एउटा प्रभु देशमा भलाइ गर्ने व्यक्ति तपाईँले जिताइदिनुहोस्।
र जब यो देशमा असल योजना गर्ने व्यक्ति र असल व्यक्ति तपाईँ प्रभुले छानिदिनुहोस्। र संसारमा यो नेपालमा अनि धेरै भ्रष्टहरूको नामहरू सुनिरहेको छन् प्रभुजी, यस्ता मानिसहरू कोही पनि नआओस्। पिता परमेश्वर प्रभु धन्यवाद। भलाइ गर्ने, बाटो देखाउने अनि प्रेम गर्ने अनि धार्मिक क्षेत्रमा अनि प्रभु परमेश्वर हौसला दिने, धार्मिक क्षेत्रमा अनि प्रभु बोलिदिने व्यक्तिहरू तपाईँले चुनाइदिनु प्रभु, चुन्नुहोस् प्रभुजी। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। अनि यो नेपालमा अनि प्रभु धेरै बेरोजगारीहरू छन्, रोजगारको ढोका खोलिएको होस् त्यो अहिलेको सरकारद्वारा नै, र बेरोजगारहरूलाई रोजगारको ढोका अनि खोलिकन कारखानाहरू अनि कल कारखानाहरूद्वारा सम्पन्न देश हुन सक्ने आशिष तपाईँले दिनुहोस्। यो देशमा हरेक नेताहरूलाई तपाईँ प्रभुले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, समाज शक्ति दिनुहोस्, मेलमिलाप गराइदिनुहोस् र प्रेममा जिउनको निम्ति बाटो देखाइदिनुहोस्, बुद्धि सिकाउनुहोस् प्रभुजी। धन्यवाद परमेश्वर। हाम्रो मण्डलीमा आर्थिक रुपियाँहरूको लागि प्रार्थना छ प्रभु। अनि मण्डली परिवार आत्मिक जागृति दिनुहोस्, मण्डली परिवारमा आशिष दिनुहोस्, वृद्ध आमाबाउहरूलाई लामो आयु दिनुहोस्, रोगी बिरामी प्रत्येकलाई निको चङ्गाइको आशिष दिनुहोस्, अगुवाहरूलाई एकता बनाओस् र परमेश्वर तपाईँलाई धन्यवाद। परमेश्वर जवान भाइ बहिनीहरूको लागि प्रार्थना छ प्रभु, तपाईँले जवान भाइ बहिनीहरूको जीवनमा आशिष दिनुहोस्। बाल सङ्गतिको लागि, जवान सङ्गति, आमा दिदीबहिनी सङ्गति, सबै सेवाहरूमा तपाईँ प्रभुले र सुयोग्य तुलाउनुहोस्, आशिष तुलाउनु प्रभुजी। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद। अनि हाम्रो अनलाइन सङ्गतिको एउटा जुन प्रभु अफिस खोजिरहनु भएको छ एउटा सेन्टरको ठाउँमा र असल मालिकहरू, असल घरबेटी जुराउनुहोस् प्रभुजी। धन्यवाद पवित्र परमेश्वर, तपाईँसँग प्रार्थना छ प्रभु। अनि अनलाइन सङ्गतिको सेवाको लागि अनि जब यो रुम कोठा खोजिरहनु भएका जनाहरूलाई प्रभु तपाईँ परमेश्वरले एउटा असल ठाउँमा अनि सेन्टर पर्ने ठाउँमा हरेकले जुन प्रभु आवत जावत गर्न पाउने ठाउँमा तपाईँ प्रभुले जुटाइदिनु होस् प्रभुजी। धन्यवाद। अनलाइन सेवा गर्ने छोराहरूको लागि चाहिँ प्रार्थना छ प्रभु, स्वदेश विदेशमा रहेर बसिरहेर काम गर्नुहुने छोराहरूलाई बुद्धिले, ज्ञानले, समझ शक्तिले भरिएको होस् प्रभुजी, तपाईँले भरिदिनुहोस् र आशिषले भरिदिनु प्रभुजी। धन्यवाद परमेश्वर। अनि धेरै जसो विदेशमा रहेका छोराहरूलाई प्रभु रोमानियामा, इजरायलमा अनि प्रभु मलेसियामा, दुबईमा, कुवेतमा, कतारमा, ठाउँ ठाउँमा हुने अनि साइप्रसमा, परमेश्वर सर्बियामा अनि प्रभु क्रोएसियामा अनि ठाउँ ठाउँमा सबैजना जापानमा भएका छोराछोरी सबैलाई तपाईँ प्रभुको हातमा राख्छन्।
परमेश्वर परमेश्वर
ठाउँ ठाउँमा सम्पूर्ण जनाहरूको जीवनमा एकटिएको जीवन तपाईँ प्रभुले काम गर्नुहोस्।
परमेश्वर
धन्यवाद। उहाँहरूको कमाइमा आशिष दिनु, उहाँहरूको अनि बोझहरूमा आशिष, कम्पनीमा आशिष, जीवनमा आशिष दिनुहोस् प्रभु।
धन्यवाद।
तपाईँलाई हामी धन्यवाद प्रभु। कति ठाउँहरूमा जुन प्रभु दुबईतिर, कतारतिर अनि प्रभु बमहरू आएको छ भनेर छन्, जुन प्रभु प्रार्थनाको निवेदन गरेको छ, त्यो ठाउँहरूमा तपाईँ परमेश्वरले सुरक्षा गर्न तपाईँका छोराछोरीहरूलाई शान्ति सुरक्षा दिन प्रभुजी। त्यो इजरायली र अमेरिकाको अनि प्रभु जुन प्रभु अनि इरानको बिचको यो द्वन्द्वलाई तपाईँ परमेश्वरले अनि त्यो छिटोभन्दा छिटो समाधान गरेर र सबै देशहरूमा शान्तिले भरिएको होस्, आनन्दले भरिएको होस् र सुरक्षा भएको होस् प्रभुजी। धन्यवाद। कुनै ठाउँमा पनि, कुनै देशमा पनि जो जतिसुकै विरोधी भए तापनि परमेश्वरले मेलमिलाप गराइदिनु प्रभुजी। धन्यवाद दिन्छु। हाम्रा विदेशमा भएका छोराहरूलाई, छोरीहरूलाई अशान्ति दिनुहुने, अशान्ति दिएका, परीक्षा भएका हरेक किसिमका कुराहरू तपाईँ परमेश्वरले हटाउनुहोस्, ताकि तपाईँ प्रभुले आफ्नो जनाहरूको जीवनमा शान्ति सुरक्षा गर्न। भजन सङ्ग्रह 91 लेखिएको वचन तपाईँ परमेश्वर छत्र छ भने पारिदिनु तपाईँको छोराछोरी, तपाईँको पखेटा मुनि राखिदिनु प्रभुजी। धन्यवाद प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद। विदेश जाने छोराहरूको योजनाहरू सफलता होस् प्रभुजी। कति पासपोर्टहरू एप्लाई गरेर भिसाहरू पर्खेर बसेकाहरू तपाईँको हातमा सुम्पिन्छ प्रभु, छिटोभन्दा छिटो ढोको बाटो खोलिदिनुहोस्। र परदेशमा अप्ठ्यारो अवस्थामा भएका छोराहरूलाई तपाईँ प्रभुले अहिलेसम्म हामीले सुनेको त कम्बोडियामा भएका जनाहरूलाई अप्ठ्यारो अवस्थामा छन्, उनीहरूलाई कि त निकालिदिनुहोस् कि त त्यो देशमा शान्ति दियोस् प्रभुजी। धन्यवाद। तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँ प्रभु। तपाईँ परमेश्वरकै हातमा राख्दै मैले गरेका सम्पूर्ण प्रार्थनाका निवेदनहरू, विषयहरू सबै कुरा तपाईँको हातमा छोडिएका, मैले बिर्सेका, याद नआएका सम्पूर्ण विषयहरू तपाईँको हातमा राख्दै प्रार्थना छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनलाइन सङ्गतिका सम्पूर्ण युवाहरू, जवानहरू अनि यस मण्डलीमा, आमा मण्डलीमा भएका सम्पूर्ण जवानहरू सबैलाई एकमत भएर तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति सहायता दिनुहोस् प्रभुजी। आजसम्म अनलाइनमा जोड्न नसकेकाहरू जोड्न सकौँ र जुन प्रभु उपस्थित हुन भेला हुन सकौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। त्यही संगति कहिले पनि नपाइरहेकाहरूलाई पनि त्यही अनलाइन मार्फत संगति पाउने आशिष तपाईँले दिनुहोस् प्रभुजी। धन्यवाद परमेश्वर, प्रार्थना गर्छौँ प्रभु, तपाईँले आशीर्वाद दिनुहोस्। अब हामी यो संगतिलाई यतिकैमा राखेर तपाईँको छोराहरू, तपाईँको छोरीहरू जहाँ जहाँ स्वदेश विदेशमा भएका, अमेरिकादेखि, कोरियादेखि अनि प्रभु परमेश्वर पोर्चुगलदेखि, ग्रिसदेखि भएका सबैजना छोराछोरीहरूको जीवनमा तपाईँ परमेश्वरलाई आजको यो मिठो संगति दिनुभयो। अब यो संगतिलाई विसर्जन गर्दै हामी छुट्टिन्छौँ प्रभु। आउने हप्तामा पनि यसरी नै तपाईँ प्रभुले हामीलाई एकसाथ जुटाउने मौका अनि भेला हुने मौका, अनलाइन मार्फत भेला हुने संगति गर्ने मौका तपाईँलाई दिनुहोस् प्रभुजी। धन्यवाद, धन्यवाद प्रभु। अहिले हामी छुट्छौँ, आशिष माग्छौँ। सबै विषय तपाईँको हातमा राख्दै माग्दछौँ आशिष यीशु प्रभुको नाउँमा, आमेन। आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।
मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।